अब हामी 30 minutes, 25 to 30 minutes एउटा सेसनतर्फ लाग्नेछौँ, जुन सेसनले अगेन तपाईँहरूलाई कसरी लिडरसिप बिल्ड गर्ने, कसरी आफूमाथि ट्रस्ट गर्ने, कसरी कन्फिडेन्स बढाउनलाई हेल्प गर्ने, कसरी एउटा राम्रो ह्युमन बिङ बन्न सक्ने भन्ने कुरा सिकाउँछ। उहाँले तपाईँलाई मोडरेट गर्नुहुन्छ, फसिलिटेट गर्नुहुन्छ, मोटिभेट पनि गर्नुहुन्छ। Let's welcome for the session a very well-known motivational speaker, leadership trainer, and an author, Santosh Lamaji, on stage for his motivational remarks.
Myself, Santosh Lama. By profession, I am a motivational speaker, leadership trainer, and author. आजको यो सेसनले तपाईँले यस्तो एउटा भ्यालु क्रिएट गर्नेछ नि, लाइफमा तपाईँले बिर्सिनु हुनेछ नि, यो मेरो ग्यारेन्टी हो। जोरदार ताली तपाईँहरूको लागि। यो प्रोग्राम हुनुभन्दा अगाडि हामी छलफलमा थियौँ, हाम्रो गेन्द्र लामा सर, हाम्रो राजन सर, हाम्रो कुमार मोक्तान सर र त्यस्तै गरी मेरो एकदम मिल्ने मित्र मेरो रोहित मल्ल सर, हामी सँगै थियौँ। र मैले भनेको थिएँ, सर हाम्रो प्रोग्राममा अलिकति हाई लेभलको मान्छेहरू बोलाउँ, भाइ बहिनीहरूलाई अलिकति मोटिभेट पनि हुन्छ, उहाँहरूलाई रेफरेन्स पनि मिल्छ भनेर हामीले भनेका थियौँ। त्यही बिचमा कुरा गर्दा गर्दै हाम्रो करण परियार भाइको पनि कुरा उठ्यो, उहाँको लागि जोरदार ताली। र आज म यहाँ आएँ, मैले धेरैजना doctor, engineer, charter accountant, businessman, entrepreneur, सिङ्गरहरू देखिरहेको छु। मलाई गेन्द्र सरले भन्नुभयो नि यत्तिका मान्छे हामीले बोलाएको छौँ भनेर। हामीसँग चाहिँ एउटा प्रोफेसनल डक्टर पनि आउनुहुन्छ, इन्जिनियर आउनुहुन्छ, बिजनेसम्यान आउनुहुन्छ, सिङ्गर आउनुहुन्छ, चार्टर एकाउन्टेन्ट आउनुहुन्छ भनेर भन्नुभएको थिएन। तर मैले यहाँ सबैजना देखेँ। तपाईँले देख्नु भएन? त्यो तपाईँहरू हो, त्यो भोलिको तपाईँहरू हो, त्यो पोजिसन होल्ड गर्ने मान्छे तपाईँहरू हो। तपाईँहरू आज एउटा successful entrepreneur, businessman, singer, dancer, charter accountant, त्यो हिसाबले आज म तपाईँलाई देखिरहेको छु। भोलिको देश हाँक्ने मान्छे तपाईँहरू हो। एकपटक फेरि पनि म भन्न चाहन्छु, यहाँहरू सबैलाई कङ्ग्रेचुलेसन, तपाईँहरू भोलिको लागि त्यो पोजिसन होल्ड गर्दै हुनुहुन्छ। आफ्नो लागि जोरदार ताली, जोरदार ताली आफ्नो लागि। अघि नै रोहित सरले पनि धेरै कुरा भनेर गइसक्नु भएको छ र आजको हाम्रो प्रमुख अतिथि क्याप्टेन विजय लामा सरले पनि धेरै राम्रो कुराहरूलाई सेयर गरेर जानुभयो। यो चिज छ नि, तपाईँ हाम्रो लाइफमा यो एउटा गोल्डेन टिप्स बनेर बस्छ क्या। तपाईँहरू आज त्यहाँ बसिरहनु भएको छ नि, तपाईँहरू त्यहाँ बस्नुको पनि एउटा रिजन छ। यो स्टेजले तपाईँलाई कुरिरहेको छ, यो स्टेजले तपाईँको सक्सेस स्टोरिज भन्नको लागि यो स्टेजले कुरिरहेको छ। त्यो चिज बन्नको लागि आज तपाईँहरू यहाँ आउनुहुन्छ। हाम्रो लाइफमा सधैँभरि एउटा लिमिटेसनले हामीलाई रोकिरहेको हुन्छ। म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, मसँग यो खालको स्किल छैन, म यो गर्न सक्दिनँ, मसँग कम ट्यालेन्ट छ। यी यावत लिमिटेसनले हामीलाई के गरिरहेको छ, हाम्रो पोटेन्सियललाई कम गरिरहेको छ। हो, हामीलाई लाग्छ हाम्रो लाइफमा लिमिटेसनै लिमिटेसन छ, म यो गर्न सक्दिनँ, यो बन्न सक्दिनँ, यो पढ्न सक्दिनँ, म यो त्यो चिज बन्न सक्दिनँ। यी खालका यावत लिमिटेसनहरूले चाहिँ हाम्रो माइन्डमा एउटा बीजारोपण गरेर बसेको छ। यहाँ माइन्डमा त्यस्ता खालका लिमिटेसनहरू बसिरहेको छ, जसको कारणले गर्दाखेरि हामीले जुन पोटेन्सियललाई हामीले युज गरेर अगाडि बढ्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। त्यो लिमिटेसन आज हामी ब्रेक गर्नेछौँ। त्यो सारा लिमिटेसन आज ब्रेक हुनेछ यो सेसनबाट। के तपाईँहरू राजी हुनुहुन्छ? के तपाईँहरू आज आफ्नो लिमिटेसनलाई ब्रेक गर्न राजी हुनुहुन्छ? त्यसो भने जोरदार ताली आफ्नो लागि, जोरदार ताली। No legs, no limits. हामीलाई के लाग्छ भने हामी एकदम सबलाङ्ग छौँ, तर हाम्रो लाइफमा लिमिटै लिमिटेसन, लिमिटेसन, लिमिटेसन छ। हामी केही गर्न सक्दैनौँ, म त्योभन्दा अगाडि बढ्न सक्दिनँ, होइन, मसँग त्यो जतिको ट्यालेन्ट छैन, म त्यो जति पढेको छैन, त्यो जति कम छु, यी जस्ता यावत कुराहरूको लिमिटेसनले हाम्रो लाइफलाई चाहिँ साँगुरो बनाइरहेको छ। हिजोको समयमा हाम्रो करण परियार भाइले यत्रो चाहिँ नेपाल आइडल जस्तो प्लेटफर्ममा आएर म नेपाल आइडल विजेता बन्छु भन्ने खालको माइन्डसेट उहाँले बनाएर यो प्लेटफर्ममा उहाँ आउनु नआउनु भएको भए के आज करण परियार भनेर आज हामी करण परियारको नामले आज हामी उत्साहित हुन्थ्यौँ? त्यो चिज उहाँले आफ्नो लिमिटेसन ब्रेक गरेर आउनु भएको हो। त्यो लिमिटेसन उहाँले ब्रेक गरेर आउनुभयो। उहाँको स्टोरी सुन्दा यति रुन मन लाग्छ नि, सायद त्यो स्टेजमा त कतिपय तपाईँ हामी पुगेकै छैनौँ होला। उहाँले भन्नुभएको छ, जब उहाँ काठमाडौँ आउँदाखेरिको अवस्था उहाँले के कस्तो काम गर्नुभएको थियो, उहाँले कार्पेट बोक्ने काम गर्नुभएको थियो। तर कार्पेट बोक्दा पनि उहाँको माइन्डमा चाहिँ म एक दिन नेपाल आइडल बनेर छाड्छु भन्ने खालको माइन्डसेट उहाँले बनाउनु भएको थियो। आज उहाँ करण परियार हुनुहुन्छ, आज लाखौँले उहाँलाई चिन्नुहुन्छ। करण परियार भाइको लागि जोरदार ताली। यो तपाईँ हाम्रो लागि ठुलो रेफरेन्स हो। तपाईँ हामी त घरमा आमा बुवाले पकाएको खाना र घरमा आमा बुवाले दिएको स्कुटर बाइक गाडीमा आएर पनि कलेज पढिरहेको छौँ र पनि हाम्रो लिमिटेसन अझै छ। आज त्यो लिमिटेसन तपाईँको छ भने आज हामी ब्रेक गरेर देखाउनेछौँ। उहाँसँग कति लिमिटेसन थियो होला? उहाँ हुनुहुन्छ हरिबुढा मगर। उहाँ अफगानिस्तानको लडाइँमा, दुश्मनसँगको लडाइँमा बम पड्केर उहाँको यो घोडामुनि दुइटै चुडियो। र उहाँले आफ्नो स्टोरीमा भन्नुभएको छ, यदि त्यस दिन त्यो बम पड्केको दिन यदि त्यहाँ दुश्मनहरू थियो भने सायद म मारिने थिएँ, तर त्यहाँ दुश्मनहरू थिएन, बम पड्केर मात्र मेरो खुट्टाको दुइटै खुट्टा निभन्दा मुनिको दुइटै खुट्टा गए। त्यस पछाडि मेरा बाँच्ने आशाहरू सबै मरे, तर पनि मेरो मनमा एउटा यस्तो चिज आयो, डिजेबिलिटीले पनि संसारमा केही चिज गरेर देखाउन सक्छ भन्ने सन्देश मैले छाड्नु थियो र त मैले माउन्ट एभरेस्ट चढेर देखाइदिएँ। आज तपाईँ हामी दुइटै खुट्टा छौँ, कुद्न सक्छौँ, उड्न पनि सक्छौँ, तर पनि सगरमाथा चढ्नको लागि हामी सायद त्यो हिम्मत गर्न सक्दैनौँ। एक व्यक्ति थिए हरिबुढा मगर, जसले आफ्नो दुइटै यो घोडाभन्दा मुनिको दुइटै खुट्टा नहुँदा पनि सगरमाथा चढेर देखाइदिए। योभन्दा ठुलो इक्जाम्पल तपाईँ हाम्रो लागि के हुनसक्छ अबाउट लिमिटेसन? उहाँको मनमा एउटै चिज थियो, संसारलाई डिजेबिलिटीले पनि केही चिज गरेर देखाउन सक्छ भन्ने उदाहरण म बन्छु भन्ने उहाँसँग एउटा भित्री इच्छा कारणले आज गर्दा उहाँले सगरमाथा चढेर तपाईँ हाम्रो लागि एउटा छुट्टै उदाहरण बनाएर देखाइदिए। यो जतिको ठुलो उदाहरण तपाईँ हामीलाई के हुनसक्छ? तपाईँको सक्सेसफुल लाइफको लागि ड्रिभन फ्याक्टर भनेको पेन हो। कसै न कसैको लाइफमा एउटा ड्रिभन फ्याक्टर भनेको पेनले सबभन्दा ठुलो रोल प्ले गर्छ। अघि विजय लामा सरले पनि भन्नुभयो, हामीले ठुलो बोइङ उडाउन सक्दैनौँ, सबैलाई पाइलटहरूलाई ट्रेनिङ दिन सक्दैनौँ भन्ने खालको कुराहरू सबैजनाले देशका विदेशका मान्छेले भनिरहेका थिए। तर मेरो मनमा के थियो भने उनीहरूले हामीलाई कम आँकिरहेका थिए, हामीलाई कम व्यक्ति सम्झिरहेका थिए, तर हामीले त्यस्तो चिज गरेर देखाइदियौँ। आज सबैजना पाइलटहरूलाई हामीले ट्रेनिङ दिँदैछौँ भन्ने कुरा उहाँले सेयर गरेर जानुभयो। त्यो केले आएको थियो? त्यो पेनले आएको थियो। मेरो पर्सनल स्टोरी पनि म सेयर गर्न चाहन्छु। सबैजना बुवा आमासँग एट्याचमेन्ट हुन्छ, यस, कोही बुवासँग बढी एट्याचमेन्ट हुन्छ, कोही आमासँग बढी एट्याचमेन्ट हुन्छ, पक्कै पनि हो। मेरो एट्याचमेन्ट चाहिँ आमासँग थियो। यो करियरमा आउँदै गर्दाको अवस्थामा धेरै अब्सट्याकलहरू मैले पाउँदै गर्दाको अवस्थामा जुन अचिभमेन्ट मैले प्राप्त गर्नुपर्ने थियो त्यो मैले पाइरहेको थिइनँ। या मेरो कमजोरी थियो या मेरो आफ्नो फल्ट थियो। कतिपय अवस्थामा सफलता भन्ने चिज चाहिँ कस्तो लाग्छ भने हामी रेस्टुरेन्टमा गयौँ, रेस्टुरेन्टबाट चाहिँ हामीले कुनै पनि खाना अर्डर गर्छौँ, त्यतिकै त्यो अर्डर गर्ने बित्तिकै जुन खाना आउँछ त्यो खालको सफलता खोजिरहेका हुन्छौँ। तर सफलता भन्ने चाहिँ त्यसरी पाइँदैन मित्र। सफलताको लागि केही न केही चिज गर्नै पर्छ, केही न केही चिज पेन तपाईँले भोग्नै पर्छ। र त्यस्तै क्रममा सफलता भन्ने चिज केही गरेर देखाउला भन्ने चिज आफ्नो मनमा हुँदै हुँदा गर्दाखेरि मेरो आमा बित्नुभयो, मैले केही गर्न सकिरहेको अवस्था थिएन त्यो अवस्थामा, तर एक्कासी मेरो आमा बित्नुभयो। तर आमा बितिसके पछाडिको ममा एउटा छुट्टै खालको एउटा सोसियल प्रेसर पर्यो, जुन खालको एउटा चाहिँ जुन प्रगति गरेर देखाउनु पर्ने थियो त्यो अवस्थामा नदेखाएको कारणले गर्दाखेरि एक खालको त्यो इन्टरनल मभित्र विचारका द्वन्द्वहरू आउन थाले। अहिलेसम्म तैँले के गरेर बसिस्? यावत हजारौँ यस्ता विचारहरूले मलाई घेर्न थाले। जब आमा बित्यो त्यसपछि मलाई एउटा सोसियल प्रेसर पर्यो। त्यस पछाडि म भित्रको मले मलाई भन्यो तैँले केही न केही चिज गर्नै पर्छ। त्यस पछाडिको मेरो आमाको 13 दिनको क्रिया पछाडि मैले एउटा यस्तो निधो गरेँ, अब म बुक लेखेर देखाउँछु। थाहा थिएन मैले बुक कसरी लेख्छु भन्ने कुरा। हो, बुक त पढेको थियो लाइफमा, 500-700वटा बुकहरू त मैले पढेँ पनि, तर पनि बुक कसरी लेख्ने भन्ने कुराहरू ममा आइरहेको थिएन। तर पनि मैले सुरुवात गरेँ र सुरुवात गर्दै गर्दाको अवस्थामा म यहाँहरूलाई के बताउन चाहन्छु भने मैले 7 दिनभित्रमा मैले जुन बुक मैले मार्केटमा ल्याएँ त्यसको 80% कन्टेन्ट मैले 7 दिनभित्र लेखेर देखाइदिएँ। त्यो केले ल्यायो?
त्यो मेरो पेनले ल्यायो, म भित्रको पीडाले ल्यायो, म भित्रको अपमानजनकले ल्यायो। त्यस्तै तपाईँहरूको लाइफमा पनि त्यस्ता कोही न केही पेन छ। तपाईँ आज मनासु वर्ल्ड कलेजमा भर्ना हुनुभएको छ नि, तपाईँको आफ्नो पेन नहोला, तर तपाईँको आमा बुवाको पक्कै पनि पेन छ। मेरो छोराले, मेरो छोरीले एक इन्टरनेसनल लेभलको कलेजमा पढेर मेरो छोराछोरीले आफ्नो भविष्य बनाउन् भन्ने त्यो पेन तपाईँको आफ्नो आमा बुवासँग छ र त तपाईँले यो मनासु वर्ल्ड कलेजमा तपाईँलाई पठाएको छ। एकताले आफ्नो बुवा आमाको लागि जोरदार ताली दिनुहोस्। त्यस्तै मेरो पेनले सम अचिभमेन्ट फ्रम पेन जुन बुक सफलताको ब्लुप्रिन्ट, त्यस्तै गरी म्याक्सिमाइज your sales र अल्टिमेट सेक्रेट अफ सक्सेस भन्ने बुक चाहिँ इन्डियाको top most motivational speaker Rajesh अग्रवालसँग म सँगैले बुक लेखेर अब मार्केटमा ल्याउँदैछु। यो चिज केले ल्यायो? पेनले ल्यायो। Life changing formula. आज तपाईँहरू यहाँ बस्नु भएको छ, एउटा इभेन्ट हो, यो इभेन्ट हो र यो रेस्पोन्स एन्ड आउटकम। तपाईँ जहाँसुकै जानुहोस्, जस्तैसुकै किताब पढ्नुहोस्, जस्तैसुकै ट्रेनरसँग ट्रेनिङ लिनुहोस्, यो जतिको पावरफुल इक्वेसन तपाईँले कहीँ पनि पाउनुहुन्न। यो तपाईँको पावरफुल इक्वेसन हो। हामीले अहिलेसम्म म्याथमेटिकल धेरै इक्वेसनहरू गर्दै आइरहेका छौँ, तर लाइफको इक्वेसन हामी कहिले कम फेल भइरहेका छौँ। Event, your response and outcome. Event भन्ने चिज तपाईँ हाम्रो हातमा छैन। कहिले कस्तो खालको घटना घटिदिन्छ, कहिले कस्तो खालको घटना घटिदिन्छ, त्यसमा हाम्रो कुनै पनि कन्ट्रोल छैन। तर कन्ट्रोल एउटै मात्र चिजमा छ, त्यो हो रेस्पोन्स। त्यही रेस्पोन्सले तपाईँको आउटकम निर्धारण गर्छ। आज तपाईँ यो हलमा बस्नुभएको छ, यो एउटा इभेन्ट हो र यो इभेन्टबाट तपाईँले के कस्ता कुरा सिकेर जानुहुन्छ आफ्नो लाइफप्रति र भोलिको दिनमा तपाईँले के कस्तो कुरा सिकेर चाहिँ आफ्नो स्टडीलाई अगाडि बढाउनुहुन्छ, that is your response. एउटा म स्टोरी बताउन चाहन्छु। In the equation we only have total control over the R. हाम्रो इभेन्टमा कुनै पनि कन्ट्रोल छैन, तर ओन्ली एउटै चिजमा कन्ट्रोल छ, त्यो आर यानि कि रेस्पोन्स। तपाईँले आज जुन कुरा सुनिरहनु भएको छ, रोहित मल्ल सरको कुरा सुन्नुभयो, विजय लामा सरको कुरा सुन्नुभयो, सायद मेरो कुरा सुनिरहनु भएको छ, सुगरिका म्यामको कुरा सुनिरहनु भएको छ। अब यसको रेस्पोन्स तपाईँले कस्तो बनाउनुहुन्छ? ह्या, म त एउटा चाहिँ कलेजको ओरिएन्टेसनमा गएको थिएँ, ती तिनजना त्यत्तिकै कराएको थिएँ, बसेको थिएँ, के के भने भने मलाई त खासै मन परेन भन्नुहुन्छ भने that is your response. अब भन्नुहोस् तपाईँको आउटकम कस्तो आउँछ? अब सिरियसली तपाईँले आजको मनासु वर्ल्ड कलेजको ओरिएन्टेसनमा म गएँ, लाइफ लर्निङ कुराहरू मैले सिकेँ, के कस्ता कुराहरूले हामीलाई पछाडि बढाउँछ, के कस्ता कुराहरूलाई हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा तपाईँले लिएर सिकेर जानुभयो भने अब तपाईँको आउटकम कस्तो आउँछ होला? त्यो आउटकम तपाईँले चाहेको जस्तो आउँछ। त्यसै जीवनमा हरेक घटनाहरू आइपर्छ, त्यो घटनामा हाम्रो कुनै पनि कन्ट्रोल छैन, तर रेस्पोन्स चाहिँ हाम्रो कन्ट्रोलमा छ। त्यसलाई पोजिटिभ बनाउने, नेगेटिभ बनाउने। In any given situation 10% what happens and 90% is how we react. अब तपाईँलाई मानिलिउँ कुनै डगले टोकिदियो, कुनै कुकुरले टोकिदियो भने अब त्यसको रियाक्सन कुकुरलाई आफै पनि टोक्न गइदिनु भयो भने त्यसको रिजल्ट कस्तो आउँछ? तपाईँलाई कुनै कुकुरले टोकिदियो, अब भन्नुहोस् तपाईँलाई कुकुरले टोकिसके पछाडि अब कुकुरलाई नै टोक्न तपाईँ जानुभयो, डेफिनेटली अब त्यस पछाडि तपाईँको चाहिँ अर्को कुकुरले फेरि पनि तपाईँलाई टोक्छ। यस होइन? अब तपाईँले मलाई किन कुकुरले टोक्यो? सायद मैले कुकुरलाई चलाएँ पनि होला, उसलाई दुःख दिएँ होला र त मलाई टोक्यो। नोबेल पुरस्कारको थालनी कसरी भएको थियो? कसैलाई एनी आइडिया? म एउटा स्टोरी बताउन चाहन्छु। अल्फ्रेड नोबेल वैज्ञानिक मर्निङ टाइममा चिया खाँदै थिए र मर्निङ टाइममा चिया खाने क्रममा उसले आफ्नो पत्रिका हेर्दै थिए र पत्रिका हेर्दै गर्दाखेरि अवस्थामा उसले यस्तो एउटा चाहिँ संवेदनाको एउटा पोस्ट देखियो। त्यो पोस्ट देख्दाखेरि ऊ अचम्म परे। त्यो पोस्टमा के लेखेको थियो भनेदेखि चाहिँ आफ्नै संवेदनाको फोटो हालिएको थियो र तल लेखिएको थियो मृत्युको व्यापारी गर्ने व्यक्तिको निधन। उसलाई आफ्नो फोटो टाँसेर आएकोमा कुनै पनि कुरा त्यसमा आश्चर्यजनक लागेको थिएन, तर तल लेखिएको वर्डले उसको मनमा धेरै कुरा छुयो। मृत्युको व्यापारी गर्ने व्यक्तिको मृत्यु भनेर चाहिँ देखियो। र त्यो चिज उसले पढिसके पछाडि उसको मनमा यति दुःख भयो, यति दुःख उसलाई चाहिँ फिल भयो, मैले यत्रो राम्रो काम गरेँ, मैले संसारलाई डाइनामाइट जस्तो एउटा चाहिँ चिज मैले निकालेर चाहिँ मैले इन्भेन्सन गरेर मैले संसारलाई उपहार दिएँ। यस्तो चिज विकास निर्माणको काममा चाहिँ एकदम बढी उपयोग हुने जस्तो चिज पनि मैले संसारलाई उपहार दिएँ, तर मलाई संसारले कस्तो रूपमा चिन्दो रहेछ? एउटा मृत्युको व्यापारी भन्ने कुराले त चिन्दो रहेछ। त्यो बेला के भइदिएको थियो भनेदेखि चाहिँ त्यो बेलामा उसले बनाएको डाइनामाइट चाहिँ त्यो बेला लडाइँमा प्रयोग गरिने रहेछ। त्यो चिजले उसलाई पोल्न थाल्यो।
अब म मरेर गइसके पछाडि त मलाई बुझ्ने, मलाई सम्झने भने त यही चिज रहेछ, मृत्युको व्यापार गर्ने व्यक्ति भनेर चिन्ने रहेछ, मेरो लिगेसी त यही हुने रह्यो। अब मैले केही चिज गर्नुपर्छ, मैले मानव जातिको लागि केही एउटा नयाँ चिज छोडेर जानुपर्छ। उसको त्यो मनमा आइसके पछाडि उसले एउटा निधो गर्यो र उसले आफ्नो सारा सम्पत्ति, केही पर्सेन्ट सम्पत्ति आफ्नो परिवारलाई छोडेर आफ्नो सारा सम्पत्ति एउटा कोष खडा गर्नलाई उसले जिम्मा दिए, जुन कोष खडाको नाम हो नोबेल प्राइज। एउटा नोबेल प्राइज जस्तो पुरस्कारको उत्पत्ति कसरी भयो भने जुन घटना उसले देखेको थियो र त्यो घटना देख्दाखेरिको अवस्थामा जुन शब्द उसले चाहिँ पढेको थियो, एउटा मृत्यु व्यापारी गर्ने व्यक्तिको निधन भनेर, त्यो चिजले, त्यो इभेन्ट हो नि, त्यो इभेन्टले त्यो रेस्पोन्स उसले के गर्यो, पोजिटिभ रेस्पोन्स दियो र त त्यो पोजिटिभ रेस्पोन्सको कारण नोबेल प्राइजको चाहिँ स्थापना भयो। यो जहिले पनि हरेक वर्ष डिसेम्बर 10 मा चाहिँ नोबेल प्राइज वितरण गर्ने गरिन्छ। एउटा घटनापछिको सकारात्मक इन्टरप्रिटेसनको नतिजा, घटनापछिको सकारात्मक इन्टरप्रिटेसन गरेर जीवन बदलेका उदाहरणहरू हरिबुढा मगर, झमक घिमिरे र भर्खरै मैले अस्ति एउटा फेसबुक स्क्रोल गर्दै थिएँ, त्यहाँ मैले एउटा यस्तो फोटो भेटेँ। उनी हुन् सुशीला ढकाल, जसको जन्मदेखि नै दुवै हात नहुँदा पनि 2065 सालमै सरकारी जागिरमा नाम निकालेर हाल काठमाडौँमा आन्तरिक राजस्व विभागमा ट्याक्स अफिसर भएर कार्यरत छिन्। सकारात्मक सोच र सङ्घर्षशील महिलाहरूको सफलताको शिखर छुन सकिन्छ भनेर उनी अन्यको लागि प्रेरणा भएकी छिन्। यो सबै कुरा जस्तो तपाईँको लाइफमा जुन इभेन्ट आयो नि, त्यो इभेन्टको रेस्पोन्सको इन्टरप्रिटेसन कारण भएको हो। तपाईँले आज जुन इभेन्टमा बसिरहनु भएको छ, यो इभेन्ट तपाईँको लाइफमा हो। अब यो इभेन्टबाट तपाईँको इन्टरप्रिटेसन कस्तो निकाल्नुहुन्छ, त्यो अनुसार नै तपाईँको लाइफ बन्नेछ। Law of cause and effect, लाइफमा एउटा कज एन्ड इफेक्टको बडो ठुलो रोल छ। तपाईँ हाम्रो लाइफमा ठुलो कज एन्ड इफेक्टको बडो ठुलो रोल छ। जस्तो the law of cause and effect is the same as the law of sowing and reaping. हामी जसरी एउटा कुनै बिरुवा रोप्छौँ अथवा कुनै रोप्छौँ, त्यहाँबाट हामीले फल प्राप्त गर्छौँ, कुनै बीज रोप्छौँ, त्यो फल प्राप्त गर्छौँ, त्यस्तै कज एन्ड इफेक्टको पनि त्यस्तै हाम्रो लाइफमा इफेक्ट छ। You must have the desire to sow, desire is the starting the point. तपाईँको जस्तो डिजायर तपाईँले आफ्नो लाइफमा रोप्नुहुन्छ, त्यस्तै भविष्य तपाईँले पनि प्राप्त गर्नुहुन्छ। आज तपाईँ मनासु वर्ल्ड कलेजमा भर्ना हुँदै गर्दाको अवस्थामा कस्तो चाहिँ लिएर आउनुभएको छ, त्यही अनुसार नै तपाईँको लाइफ चाहिँ अगाडि बढ्नेछ। त्यसरी तपाईँले जस्तो रोप्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। र फेरि हामीलाई के लाग्छ भने रोप्ने बित्तिकै फल्छ भन्ने कुरो लाग्छ, तर रोप्दाखेरि र फल्ने क्रमको केही डिस्टेन्स हुन्छ, त्यो डिस्टेन्स चाहिँ केही समय लाग्छ। कुनै दिन यस्तै कार्यक्रममा पनि म त्यो कुना हलमा बसेर यस्तै प्रोग्रामहरू हेरिरहेको थिएँ र मलाई लाग्थ्यो त्यस बेला म कुनै दिन त्यो स्टेजमा गएर पनि आफ्नो कुरा सेयर गर्न पाऊँ भन्ने त्यो इच्छा ममा थियो। तर त्यो इच्छा पुरा हुनको लागि मलाई 10 वर्ष लाग्यो। त्यो इच्छा पुरा हुनलाई आज 10 वर्ष लाग्यो र त म आज यहाँ छु। त्यस्तै हामीले कुनै कुरा रोप्ने बित्तिकै फल्छ भनिहाल्ने कुरा होइन, हामीले रोप्छौँ, त्यसको केही समय लाग्छ। हाम्रो लाइफमा दुईवटा कुरा जहिले पनि हाम्रो हातमा हुन्छ, त्यो हो प्रिपरेसन एन्ड अपर्च्युनिटी। हामीले के लाग्छ, अपर्च्युनिटी पाइहाल्यो हुन्थ्यो हाम्रो लाइफमा, तर अपर्च्युनिटी तपाईँ हातमा आउने होइन। जब तपाईँले त्यो अपर्च्युनिटी अनुसार तपाईँले प्रिपरेसन कस्तो गर्नुभएको छ, त्यो प्रिपरेसन अनुसार तपाईँले अपर्च्युनिटी प्राप्त गर्ने हो। तपाईँले अहिले भन्ने बित्तिकै यो 10 वर्षको दौरानको बिचमा मैले प्रिपरेसन गरेँ नि त, र त यो अपर्च्युनिटी मैले पाएँ। यदि मैले त्यो अपर्च्युनिटीलाई मैले पाउनको लागि मैले प्रिपरेसन गरेको थिएन भने के मैले त्यो अपर्च्युनिटी पाउँथेँ? पाउँदैन। त्यस्तै तपाईँले आफ्नो लाइफमा पनि ठुलो बिग अचिभमेन्ट प्राप्त गर्ने हो भने त्यो प्रिपरेसन गर्नको लागि तपाईँ सधैँ रेडी बन्नुपर्ने हुन्छ। के तपाईँ त्यसको लागि रेडी हुनुहुन्छ? प्रिपरेसन के रेडी हुनुहुन्छ? जोरदार ताली आफ्नो लागि। हामीलाई के कस्ता चिजहरूले हामीलाई रोकिरहेको छ, हाम्रो लिमिटेसन जति पनि छ नि, लिमिटिङ बिलिफहरू छन्, लिमिटेसनहरू छन्, त्यो चिजलाई केले रोकिरहेको छ? मैले जति सफलता प्राप्त गर्नुपर्ने हो, मैले जति मार्क्स ल्याउनु पर्ने हो, मैले जुन जिपिए ल्याउनु पर्ने हो, त्यो चिज नआउनुको मेन कारण के हो? हामीलाई के लाग्छ? त्यसको एउटै मात्र कारण हो, त्यसको मेन्टल ब्लक्स। सबै चिजको कुराहरू यहाँनिर छ क्या। तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यहीँनिर छ, गर्न सक्दिनँ भन्ने कुराहरू पनि यहीँनिर छ। त्यो सोसियल बिलिफ यहाँनिर छ। त्यो सोसियल बिलिफ हामीले बनाएर बसेका छौँ र त हामी के गर्छौँ, हाम्रो जति कम्पिटेन्सी हामीले प्रयोग गर्नु पर्यो त्यो गर्न सकिरहेका छैनौँ। त्यो सबै मेन्टल ब्लक्स यहाँनिर आएर बसेको छ। हेर्नुहोस् त, कि यो हर्स त्यो एउटा प्लास्टिकको चेयरलाई पनि उठाउन नसक्ने उसमा त्यो बल नभएको होला त?
होइन नि। त्यो प्लास्टिकको चेयरलाई उसले उठाउन नसक्ने तरिकाले चाहिँ उसँग त्यो बल नभएको त होइन नि, पक्कै पनि होइन। तर उसलाई सानैदेखि के खालको बिलिफ दियो भने उसलाई जब सानोदेखि नै एउटा सानो डोरीले चाहिँ उसलाई बाँधेर राख्दाखेरिको अवस्थामा उसले सानो हुँदाको अवस्थामा चाहिँ सकिरहेको थिएन र ठुलो भइसके पछाडि पनि उसको माइन्डमा चाहिँ अब म सक्दिनँ, म गर्न सक्दिनँ, अथवा म राम्रो गर्न सक्दिनँ, म राम्रो पढ्न सक्दिनँ, म भविष्यमा राम्रो गर्न सक्दिनँ, यी सम्पूर्ण कुराको सबै कुराहरू यहाँनिर आएर बसेको छ। यस तपाईँले लागिरहेको होला म भविष्यमा चाहिँ राम्रो मान्छे बन्न सक्दिनँ भन्ने तपाईँलाई त्यो विचार आइरहेको छ भने नि त्यो सबै यहीँनिर छ, बाहिर कहीँ पनि छैन, बाहिर कहीँ पनि छैन, यहाँनिर छ। आज त्यो चिजलाई हामी ब्रेक गर्दैछौँ। यस, हमारी मानसिक गुलामी हमारा प्रगतिका सबसे बढी रुकावट है। तपाईँको सफलताको लागि, पढाइको सफलताको लागि, व्यवसाय सफलताको लागि सबभन्दा ठुलो बढी रुकावट भनेको हाम्रो यहीँ नै छ, हाम्रो मानसिक रुकावट यहाँ नै छ। तपाईँले जति सफलता प्राप्त गर्नको लागि तपाईँले सोचिरहनु भएको छ, सक्नु भएको छैन भने पनि त्यो सबै मानसिक रुकावट यहीँनिर छ। यसलाई आज हामी के गर्दैछौँ? क्लियर गर्दैछौँ। के कस्ता चिजहरू हाम्रो माइन्डमा बसेको छन् त त्यो पनि हामी क्लियर गर्दैछौँ। Sometimes the thing that is holding you back is in your head. कहिलेकाहीँ कस्ता कतिपय चिजहरूले हामीलाई चाहिँ पछाडिबाट चाहिँ हामीलाई रोकिरहेको छ, तानिरहेको छ, छेकिरहेको जस्तो छ, त्यो सबै यहीँनिर छ। त्यो के हो? Belief system. जब तपाईँ हाम्रो बिलिफ सिस्टम नै पावरफुल छैन भनेदेखि सधैँभरि हामीलाई चाहिँ हाम्रो सोसियल बिलिफ चाहिँ यहाँनिर आएर अड्किरहेको छ। कति बेला लाग्न सक्छ म यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, फलाना मभन्दा ट्यालेन्टेड छ, फलाना मभन्दा बढी पढे लेखेको छ, फलाना मभन्दा यो चाहिँ, यी यावत सबै फिल्मका स्टोरीहरू चाहिँ सबै यहीँनिर आएर बसेको छ। त्यो सबै कुराहरू भनेको चाहिँ बिलिफ सिस्टम हो। जब तपाईँले आफ्नो बिलिफलाई चाहिँ पावरफुल बनाउनु हुन यी सबै कुराहरूले तपाईँलाई रोकिरहेको हुन्छ। अब here are 5 reason I am not good enough. म पर्याप्त छैन, मसँग पर्याप्त नलेज छैन, म पर्याप्त चाहिँ काम गर्न सक्दिनँ, मसँग पर्याप्त चिजहरू छैन। यी सबै कुराहरूको टेरिटोरी पनि हाम्रै माइन्डमा आएर बसेको छ। अर्को छ तपाईँको lack of clear goal. Clear goal भएन भने पनि हामीले जुन रूपमा हामीले अगाडि बढाउनु पर्ने हो त्यो हामीले बढाउन सकिरहेको हुँदैनौँ। अर्को फियर अफ फेलियर। एउटा फेलियरको पनि फियर हुन्छ क्या, म असफल भइहालिन्छ कि, मैले यो चिज गर्दाखेरि म असफल भइन्छु कि, यो चिजले गर्दाखेरि म असफल भइहाल्यो भने मलाई मान्छेहरूले के भन्ला, त्यो एउटा फियर अफ फेलियरले पनि हामी आफ्नो मानसिक हाम्रो जुन क्षमतालाई हामी अगाडि बढाउन सकिरहेको हुँदैनौँ। अर्को कम्पेरिजन ट्र्याप। हामी सबभन्दा ठुलो मान्छेको सबभन्दा ठुलो कमजोरी भनेको चाहिँ हामी अरूसँग तुलना गर्छौँ क्या। हामी अरूसँग तुलना गर्नु भनेको नै सबभन्दा हामी आफै कमजोर हुनु हो, हामी कमजोर बन्नु हो। संसारमा जति पनि सुसाइड एटेम्प्टहरू छ नि, 90% सुसाइड एटेम्प्टहरू कम्पेरिजन ट्र्यापबाट चाहिँ मान्छेले एटेम्प्ट गरिरहेको छ। अरूसँग तुलना गर्छौँ। हामी संसारमा आएका छौँ त हामी एउटा बेस्ट भर्जन हो। You are the best version of the world. हामी कोहीसँग मिल्दैनौँ, न हाम्रो चाहिँ विचार मिल्छ, न हाम्रो प्राय अनुहार मिल्छ, न हाम्रो एनर्जी मिल्छ, न हाम्रो स्मेल मिल्छ। हामी फरक छौँ। हामीले कोहीसँग पनि दाँच्नु मिल्दैन, हामी अरूसँग दाँच्नु मिल्दैन। र हामीले अरूसँग कम्पेरिजन गर्दाखेरिको अवस्थामा पनि हाम्रो आफ्नो पोटेन्सियललाई हामीले अगाडि बढाउन सक्दैनौँ। अब मैले यही स्टेजमा आउँदाखेरि मैले हाम्रो रोहित मल्ल सरसँग, अब कुनै भेटरन ट्रेनरसँग मैले कम्पेरिजन गरेँ भने के मैले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्न सक्छु? सक्दिनँ नि। Rohit Malla is Rohit Malla, Santosh Lama is Santosh Lama. त्यो कम्पेरिजनले हामीले कहिले पनि आफूलाई अगाडि बढाउन सक्दैनौँ। सबभन्दा ठुलो कमजोरी भनेको चाहिँ हामीले कम्पेरिजन गर्छौँ। अर्को भनेको कम्फोर्ट जोन। हामी कम्फोर्ट जोनमा बस्छौँ क्या, र त हामीले आफूलाई अगाडि बढाउन सक्दैनौँ। कम्फोर्ट जोन भनेको कुनै कुरा सिक्नको लागि रिस्क पनि नलिने, कुनै रिस्क नलिने, हामी एकदमै सेक्योर फिल्डमा बस्ने, मलाई यति छ मलाई भइगयो नि त। यदि करण परियारले आफ्नो कम्फोर्ट जोनलाई ब्रेक गरेर नआएको भए आज करण परियार भनेर हामी सबैले चिन्थ्यौँ? चिन्दैन थियौँ। त्यो करण परियारले चाहिँ के गरेको भने आफ्नो कम्फोर्ट जोनलाई ब्रेक गरेर आएको। जब तपाईँले आफ्नो कम्फोर्ट जोनलाई ब्रेक गर्नुहुन्छ नि, त्यो माइलस्टोन तपाईँले क्रिएट गर्नुहुन्छ। जोरदार ताली आफ्नो लागि। लिड बाई इक्जाम्पल भनेर मैले भनिरहेको छु। यी सबै कम्फोर्ट जोन ब्रेक गर्नेदेखि लिएर माइन्डसेटलाई पोजिटिभ बनाउनेदेखि लिएर इभेन्टलाई पोजिटिभ रेस्पोन्सदेखि बनाउनेदेखि लिएर सबै चिज गरेर आज लिड बाई इक्जाम्पलमा गेन्द्र लामा सर हुनुहुन्छ नि त। आज गेन्द्र लामा सर, गेन्द्र लामा त्यसै भएको हो। उहाँको लागि जोरदार ताली। उहाँले आफ्नो 2063 सालमा काठमाडौँमा आएर अङ्ग्रेजी शिक्षकको रूपमा एउटा स्कुलमा आउनुभएको व्यक्ति यदि उहाँले आफ्नो माइन्डसेट पोजिटिभ बनाउनु भएको थिएन, त्यो बेलाको इभेन्टमा पोजिटिभ रेस्पोन्स बनाएर चाहिँ आउटकम म यो निकाल्छु भन्ने खालको सोच बनाउनु भएको थिएन भने आज मनासलु वर्ल्ड कलेजको अध्यक्ष जस्तो पदमा उहाँ आज हुनुहुन्थ्यो। यो सबैको रिजन उहाँले आफूले बनाएको इभेन्टको रेस्पोन्सको कारणले। जोरदार ताली उहाँको लागि। त्यस्तै गरी राजन श्रेष्ठ सर, कुमार मोक्तान सर र यति तिनवटा फोटो देखाउँदै गर्दाखेरि हामी पनि त बोर्ड अफ डाइरेक्टर छौँ भनेर भन्नुहोला। यहाँहरू सबैजनाले आफ्नो लाइफमा त्यो इभेन्टलाई पोजिटिभ रेस्पोन्स बनाएर आज यो लेभलको फ्रन्ट रोमा हुनुहुन्छ। उहाँको लागि जोरदार ताली। यस, के कारणले आज तपाईँहरूको भविष्यको सम्भावना अगाडि बस्नुभयो र मैले किन त्यसरी फोटो तपाईँहरूको लागि डिस्प्ले गरेँ? हेर्नुहोस्, उहाँहरूसँग डिफ्रेन्ट माइन्डसेट थियो, उहाँहरूसँग डिफ्रेन्ट बिलिफ थियो, उहाँहरूसँग डिफ्रेन्ट प्याटर्न थियो र उहाँहरूसँग डिफ्रेन्ट थिङ्किङ थियो। यति कुरा तपाईँले आफ्नो माइन्डमा राख्नुभयो भने तपाईँ पनि भविष्यमा एउटा त्यो लेभलको पोजिसन होल्ड गर्न सक्ने व्यक्ति बन्नुहुन्छ। यहाँहरूलाई अग्रिम शुभकामना, जोरदार ताली। के तपाईँ एउटा टप 1%मा बस्न चाहनुहुन्छ या अर्डिनरी लाइफ जिउन चाहनुहुन्छ? के तपाईँ टप 1%मा बस्न चाहनुहुन्छ या अर्डिनरी लाइफमै तपाईँको लाइफ बिताउन चाहनुहुन्छ? यदि त्यसो हो भने त अलिक एक्साइटेड रूपमा चाहिँ यहाँहरूले आवाज दिनु पर्यो। यदि पक्कै पनि तपाईँ 1% बन्न चाहनुहुन्छ भने म दुई चारवटा कुराहरू तपाईँलाई सेयर गरेर आजको सेसन हामी सकाउँदैछौँ। नो मर्सी एटिट्युड, जसले आफ्नो लाइफमा नो मर्सी एटिट्युड बिल्डअप गर्छ त्यही व्यक्ति भोलिको लागि साराको ताली खान योग्य हुन्छ। आज तपाईँले म यति घन्टा पढ्छु उति घन्टा पढ्छु भनेर नो मर्सी एटिट्युड बिल्डअप गर्नुभयो भने भोलि तपाईँ त्यो सबैजनाको ताली खाने व्यक्ति बन्नुहुन्छ। तर हामीले आफूले आफूलाई दया गर्ने बेला होइन यो। तपाईँहरू आज यस्तो जोनमा हुनुहुन्छ, यस्तो बेला तपाईँले आफ्नो नो मर्सी एटिट्युड बिल्डअप गर्नुभयो भने तपाईँलाई भोलिको भविष्यमा जति तपाईँले प्राप्त गर्नु पर्यो त्योभन्दा सयौँ गुणा तपाईँलाई आउन सक्छ। आफूले आफूलाई दया गर्न छोड्नुहोस्। कुनै पनि खेलाडीले यदि नो मर्सी एटिट्युड बिल्डअप नगरेको भए आज त्यो व्यक्ति गोल्ड मेडलिस्ट जित्न सफल हुन्छ होला? भन्दैन। आज जो लाइमलाइटमा देखिरहनु भएको छ, जो सफल बनिरहनु भएको छ, उहाँहरूले आफ्नो लाइफमा नो मर्सी एटिट्युड बिल्डअप गर्नु भएको छ। Begin with the end in mind. It's about having a clear goal and making a plan to reach that goal. जहिले पनि सुरुवात गर्दा, जे काम सुरुवात गर्दाखेरि पनि तपाईँले जुन काम सुरुवात गर्नुहुन्छ, जे कुरा सोच्नुहुन्छ, यहाँनिर सफल भएको देख्नुहोस् पहिला। जब तपाईँले माइन्डमा देख्नुहुन्छ अनि मात्र तपाईँले फिजिकल वर्ल्डमा देख्नुहुन्छ। संसारमा हरेक चिज दुईचोटि बन्छ। यो हल पनि दुईचोटि बनेको छ। पहिलो माइन्डमा बन्यो, पछि कागजमा बनिसकेपछि यो फिजिकलमा बन्यो। त्यस्तै तपाईँ सफल बन्ने हो भने पहिला यहाँनिर बन्नु पर्यो, यहाँदेखि देख्नु पर्यो। हरेक जे कुरा सुरुवात गर्दा पनि begin with the end in mind. If you want to more cash in your life, सबैलाई पैसा चाहिन्छ, यस, तर के गर्नुपर्छ थाहा छैन र गर्ने कुरा गर्दैनौँ। सबैले आफ्नो लाइफमा त धेरै पैसा चाहिन्छ, धेरै सफल चाहिन्छ नि, तर you must no work on cash. Cash मात्रै चाहियो क्या धेरै, तर के हो? Knowledge, attitude, skill, strategy, habit, यसमा हामीले काम गर्नुपर्छ। नलेज गेन गर्नुपर्छ, एटिट्युड बिल्ड गर्नुपर्छ, स्किल लर्न गर्नुपर्छ, स्ट्राटेजी बनाउनुपर्छ। त्यो सबै चिजलाई ह्याबिटमा कन्भर्ट गऱ्यो भने बल्ल हाम्रो लाइफमा हामीले सोचेको त्यो क्यास हामीले पाउँछौँ। Work for experience not money. अहिलेको समय भनेको पैसाको लागि काम गर्ने होइन, एक्सपिरियन्सको लागि काम गर्नुहोस्। तपाईँलाई कुनै एक्सपिरियन्स गेन गर्नु छ भने पैसाको लागि होइन, कहीँ जानुहोस्, अनुभव लिनको लागि केही काम गर्नुहोस्, इन्टर्नसिप गर्नुहोस् कहीँ। तपाईँलाई भोलि कुनै बिजनेसम्यान बन्नु छ, कुनै क्षेत्रमा अगाडि बढ्नु छ भने त्यो बिजनेसको सेक्टरमा गएर इन्टर्नसिप गर्नुहोस्, एक्सपिरियन्स लिनुहोस्। भलै 2-5 वर्षको लागि होइन, केही समयको लागि तपाईँले के गर्नुहोस्, एक्सपिरियन्स लिनको लागि काम गर्नुहोस्। Yes, don't compare yourself to others. तपाईँ भनेको तपाईँ हो, तपाईँ जस्तो अरू छैन। तपाईँ यो संसारमा एकदम युनिक भएर आउनुभएको छ, तपाईँ जतिको अरू मान्छे छैन। त्यसैले कम्पेयर गर्ने काम नगर्नुहोस्। मलाई यो आउँदैन, ठिक छ, मलाई आउँछ त्यसलाई पनि आउँदैन। के गर्नुहोस्, कम्बाइन गरेर सिक्नुहोस्, कहिले पनि कम्पेयर नगर्नुहोस्। Nothing works at the first time. सबभन्दा ठुलो कमजोरी भनेको जे चिज हामी गर्छौँ त्यो फर्स्ट टाइमै हुनुपर्छ, छिट्टै पाइहाल्नुपर्छ। त्यो एटिट्युड हाम्रो माइन्डमा बसिरहेको छ, त्यो कहिले पनि हुँदैन। तर big achievement always need big time, be consistent.
जहिले पनि ठुलो सफलता प्राप्त गर्नको लागि केही समय लाग्छ। त्यसको लागि जहिले पनि रेडी भएर बस्नुहोस्। Be consistent. Ready? एकपटक सबैजना उठ्नुहोस्। सबैजनाले भन्नुहोस्, म मेरो लाइफमा ठुलो सफलता प्राप्त गर्नको लागि केही समय लाग्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले म कन्सिस्टेन्ट पनि छु। म मेरो क्षेत्रमा, म मेरो पढाइमा, म फुल इन्टेन्सनका साथ म मेरो इफोर्ट लगाउँछु। मलाई थाहा छ भोलिको लिड गर्ने व्यक्ति मै हुँ। म आफूलाई धेरै माया गर्छु र मायाको बदलामा नो मर्सी एटिट्युड बिल्ड गर्छु। यो आजको इभेन्टलाई तपाईँले पोजिटिभ रेस्पोन्स बनाएर आउटकम निकाल्ने जिम्मा तपाईँको हो। कस्तो आउटकम निकाल्ने भन्ने कुरा तपाईँको हातमा छ र आजको यो सेसनले पक्कै पनि तपाईँले अबको रेस्पोन्स तपाईँले पोजिटिभ बनाउनुहुन्छ, अबको यो इन्टरप्रिटेसन तपाईँले पोजिटिभ बनाउनुहुन्छ भन्ने विश्वासका साथ यहाँबाट बिदा हुन चाहन्छु। Wish you all the best. Thank you very much.
Thank you very much to our wonderful motivational speaker, Santosh Lamaji. It was a wonderful moment. कहिलेकाहीँ भाइ बहिनीहरूलाई कस्तो लाग्छ भने कति भन्या होला, के भन्या होला जस्तो लाग्छ, तर जब प्रब्लममा परिन्छ नि तब हामीलाई थाहा हुन्छ एक्चुली त्यो बेलामा सर आउनु भएको थियो, कति कुरा गर्नु भएको थियो, तर हामीले ध्यान दिएनौँ, तर आज हामीलाई पक्कै पनि चाहिएछ भन्ने फिल हुन्छ। ल जोरदार ताली बजाउँ त एकचोटि।